भने छोडपत्र दिनुहुन्छ। तपाईँले अब बहिनीलाई बन्धनमै राख्नुहुन्छ भने छोडपत्र, उनी बाहिर फेर स्वतन्त्र भएर हिँड्न सजिलो हुन्छ नि बाबु। हुन्छ बाबु। अहिले तपाईँ जेलमा हुनेको कारणले कान्छी बहिनीलाई धेरैजनाले दुःख दिइरहेछन्। तेरो बुढालाई त फाँसीको सजाय हुनुपर्ने, त्यस्तालाई नि बचाउने कोसिस गर्छेस् भनेर आमामामा घर घेर्ने जथाभावी मुख छाड्ने गरेर कस्तो दुःख दिइरहेछन्। सार बाबु, तपाईँले कान्छीलाई छोडिदिनु। तपाईँले छोड्नुभयो भनेदेखि कान्छीले सबैको अगाडि त्यो अपराधीलाई मैले छोडेँ भनेर भन्न पाउँछिन्, अनि उनी बाहिर फेर स्वतन्त्र भएर हिँड्न सजिलो हुन्छ नि बाबु। हेर्नु सार बाबु, बहिनीलाई धेरै दुःख भएको छ। मैले त बहिनीको दुःख हेर्न नसकेर बहिनीसँग सल्लाह गरेर अनि त्यो छोडपत्रको कागज बनाएर पठाएको। हेर्नु सार बाबु, तपाईँलाई छोड्नु बहिनीको बाध्यता हो। त्यो बाध्यतालाई बुझेर तपाईँले त्यो कागजमा सही गरेर पठाइदिनुहोस् न बाबु।
यो कसरी हुन सक्छ? हेर्नुहोस्,
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू सदाको जस्तो कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा भने साथीहरू यो गुन्डाले भने साथीहरू पक्कै पनि कान्छी र सागरलाई अलग पार्ने नै भइसकेका छन्, खेल खेल्दैछन्। पक्कै पनि साथीहरू एउटा समस्याको समाधान नभइकन फेरि पनि साथीहरू कान्छीले अर्को समस्या आइसकेको हामीले देख्न सकिन्छ। के अब साथीहरू सागर अब जेलमै सडिन्छन् त? उता सागरलाई निकाल्नुको निम्ति भने कान्छीले नै धेरै दुःख गर्दै थिए साथीहरू, सपोर्ट गर्दै थिए। अब कान्छीलाई पनि बन्धक बनाएर राखिसकेका छन्। अब कान्छीलाई कसले फेरि निकाल्छन् त? अझै पनि सागर र कान्छीलाई डिभोर्स गराउने निर्णय गर्दैछन् साथीहरू, यस्तो जाल बुन्दैछन् साथीहरू। आजको भाग भने साथीहरू एकदमै रोचक छ, भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। र यदि भिडियोलाई मन परेमा साथीहरू भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने पक्कै पनि साथीहरू सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथीहरू आउनु सुरु गरौँ है त।
म अपराधी घोषित भइसकेको मान्छे होइन। मलाई त छानबिनको लागि मात्रै यहाँ राखिएको हो। यदि म निर्दोष छु भन्ने प्रमाण जुटाउन सकियो भने म जुनसुकै बेला पनि यहाँबाट छुट्न सक्छु। कान्छुले दुई चारजना मान्छेले केही नराम्रो भने भन्दैमा मलाई डिभोर्स दिन सक्दिनन्।
सार बाबु, बहिनीले नसके नि तपाईँले त सक्नुहुन्छ नि। आफ्नो श्रीमती रोको, दुःख पाएको, दुनियाँले गाली बेइज्जती गरेको सहर बसेर हेर्न चाहनुहुन्छ? कान्छीलाई अहिले साह्रै गाह्रो छ। यस्तो अवस्थामा नि तपाईँलाई छुटाउनलाई केही प्रमाणहरू जुटाउन सकिन्छ कि भनेर प्रहरीहरूसँग हिँडेको हिँडै छिन्। बिचरीले कतिजनालाई सफाइ दिँदै हिँड्नु। त्यही भएर तपाईँले त्यो छोडपत्र कागजमा सही गरिदिनुहोस्, अनि तपाईँ निसेसी बुढाबुढी मिलेर हिँडे भइहाल्छ नि बाबु।
एकचोटि मेरी श्रीमतीलाई फोन दिनुहोस् त।
बहिनी त तिनै अपराधी भेटिन्छन् कि भनेर बाहिरतिर गएका छिन्। बहिनीलाई नि कति गाह्रो छ के बाहिरतिर हिँड्नलाई। त्यसैले बाबु, तपाईँले चाँडोभन्दा चाँडो छोडपत्र गरिदिनु भयो भने बहिनीलाई बाहिर पखा हिँड्न एकदम सजिलो हुन्छ बाबु।
ओ my God साथीहरू, कतै यो कुरा सागरले साँच्चीकै सत्य ठानेर डिभोर्स दिनलाई तयार भयो भने साथीहरू अब भने कान्छी र सागरको मिलन फेरि पनि साथीहरू बिग्रिन सक्छ। के साथीहरू सागरले यो कुरालाई विश्वास गर्न सक्छन् या सक्दैनन् त? पक्कै पनि साथीहरू सागर र कान्छीको माया भने त्यति कमजोर भने चाहिँ कदापि छैन भनेर हामीले बुझ्न सकिन्छ। किनभने साथीहरू सागर र कान्छी भनेको साथीहरू विश्वासको नाता एकदमै बलियो छ। कसैले यस्तो कुरो ललाई फकाइ गर भन्दैमा साथीहरू पत्तै हाल्ने चाहिँ सोच विचार चाहिँ छैन। किनभने साथीहरू सागर कान्छी भनेको साथीहरू दुई रथको एक पाङ्रा हुन् साथीहरू। पक्कै पनि साथीहरू कान्छी अनि सागरको फ्यान हुन्छ भने भिडियोलाई सक्दो लाइक तथा सेयर गर्न नबिर्सिनु होला है त।
हेर्नुहोस्, अब तपाईँले आफ्नो बुढीलाई कति माया गर्नुहुन्छ भन्ने कुरा यहीँ खुल्छ। तपाईँले बहिनीलाई माया गर्नुहुन्छ भने छोडपत्र दिनुहुन्छ, तपाईँले अब बहिनीलाई बन्धनमै राख्नुहुन्छ भने छोडपत्र दिनुहुन्न, यति त हो कुरा।
साथीहरू, सागरलाई कस्तो मोडमा ल्याएर साथीहरू फसाइएको छ। साथीहरू, उता भने कान्छीसँग कुरा गर्छु भन्दा पनि कान्छीकोमा साथीहरू सम्पर्क गर्न दिएका छैनन्। पक्कै पनि साथीहरू कान्छीलाई बन्धक बनाएका छन्। पक्कै पनि साथीहरू, अब यो समस्याको समाधान कसरी हुन्छ र कसले गरिदिन्छ त साथीहरू, एकदमै समस्या छ, जोखिमपूर्ण छ साथीहरू। पछिल्लो समयको कान्छीको केही भागहरूभन्दा अहिलेको भाग भने साथीहरू धेरै नै राम्रो छ। तपाईँलाई कस्तो लाग्छ त? उता सागर भने पनि जेलमा बसेको कैयौँ दिन भइसक्यो र कान्छीलाई पनि साथीहरू किडन्याप गरिसकेको छन्। सागरलाई निकाल्ने प्रमाण मसँग छ भनेर साथीहरू उल्टै भने बन्धक बनाइदिइसकेका छन्। सलिना जस्तै सलिनाले पनि त्यस्तै गरेका थिए कान्छीलाई। पक्कै पनि साथीहरू, जित अवश्य पनि एक दिन सत्यकै हुनेछ। साथीहरू, धैर्य धारणा गर्नुपर्छ पक्कै पनि साथीहरू।
पक्कै पनि मेरो बुढीले केही न केही सोचेर यो सब गरेकी हुन्। मैले डिभोर्स पेपरमा साइन गर्नु नै उचित हुन्छ। पेपर दिनुहोस् त, म सिग्नेचर गरिदिन्छु।
साथीहरू, सागरले भने अब भने कान्छीलाई डिभोर्स दिइसकेका छन्। सागरलाई फेरि पनि ठुलो दशा लागिसकेको छ, किनभने साथीहरू अब भने फेरि पनि कान्छीलाई भने साथीहरू डिभोर्स दिइसकेका छन्। आखिरमा साथीहरू सागरले किन दिए त? पक्कै पनि साथीहरू, पक्कै पनि यदि डिभोर्सै दिनुपर्ने थियो भने सागरले कान्छीसँग नबोलिकन भने साथीहरू डिभोर्स नदिएको भए राम्रो हुन्थ्यो। तर भने साथीहरू सागरले केही सोच्नै सकेनन्, कान्छीले डिभोर्स दिइसकेका छन्। अब भने साथीहरू आउने भागहरू के कस्तो हुन्छ त? पक्कै पनि साथीहरू प्रतिक्रिया दिँदै जानुहोला। तपाईँलाई के लाग्छ, सागर र कान्छी चाँडै नै एकजुट यानि कि मिलन होस् भन्न चाहन्छ भने पक्कै पनि साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनु होला है त।